हेलो गुड मर्निङ, तपाईहरु सबैलाई स्वागत छ मेरो मम्मीको च्यानलमा। अनि मेरो मम्मी चाहिँ उहाँबाट गोलभेडा टिप्दै आउँदै हुनुहुन्छ। अब तरकारी के पकाउने भनेर सोध्न आउनु पर्यो नि मम्मीलाई। बारीभरि तरकारी छ, के पकाउने भनेर सोध्नु पर्यो। यहाँ चाहिँ मकैहरू अरूहरूको उम्रिसक्यो, फेरि यहाँ चाहिँ कत्रो ठुल्ठुलो भइसकेको छ क्या।
जोख्दै सँगै जान्छु।
जोख्दै हुनुहुन्छ, गोलभेडा बोकेर आउनुभयो। मैले चाहिँ यहाँ कन्ती चाहिँ बसालिसकेँ। अघि बारीमा गएको थिएँ मम्मीलाई तरकारी के पकाउने भनेर मम्मीले चाहिँ फर्सी टिपिदिनु भएको थियो। अनि फर्सीमा यो मासु नमिसाई त मिठो नै भएन। अनि यहाँ सब यहाँ यसरी रेडी पारिसकेँ। अब चाहिँ यहाँ म पकाउँछु। यो मासु, बफको मासु लिएर आएको मैले। यहाँ चाहिँ पनि पकाउँदैछु, उम्लिँदैछ दुध। हाम्रो यहाँ सानो मान्छे, हेलो सानो मान्छे। अघि ओइराको मासु चाहिँ यतिको रातो भयो। यसलाई चाहिँ मजाले रातो बनाएर भुटेपछि चाहिँ अनि यो मसलाहरू सब हाल्छु अब यसमा, अनि फर्सी हाल्छु। मैले चाहिँ यहाँ सबै मसला मरमसलाहरू हालिसकेँ। मलाई चाहिँ यो बफको चाहिँ यो बारा मासु मनपर्छ क्या, सेतो सेतो चाहिँ, त्यही भएर मैले चाहिँ यो धेरै लिएर आएको छु। यो बारा चाहिँ पानको पात मासु बिना खाइँदैन धानको भात भने जस्तै म नि मासुको त एक दुई दिन मासु खाएन भने त बाप्रे बाँच्नै सक्दिनँ जस्तो लाग्छ हौ। के गर्नु, मासु लभर भएपछि त गाह्रो छ हौ। मैले फर्सी हालिसकेँ। यो फर्सीलाई चाहिँ म यहाँ मिक्समाक्स गर्नु पर्यो। यहाँ चाहिँ दुध पनि बोइल भइरहेको छ। हाम्रो दुध पनि चलाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ तर चाहिँ खतरै लाग्छ कि घिउ चाहिँ निकाल्यो भने घिउ चाहिँ दामी पाराले निक्लिन्छ, पानी हाल्दैनौँ नि त। अब हाम्रो आफ्नै घरमा गाई छ, अनि यो पानी नहालेको दुध भएर होला क्या। घिउ र तर त डेन्जर लाग्छ यहाँ, कुराउने पनि हुन्छ। अब यसलाई म छोप्छु यो मासुलाई चाहिँ। यहाँ चाहिँ अघि मैले अब यतिको भयो। मैले चाहिँ अब यो झोल सुक्छ, यो फर्सीको पानी सुक्छ, अनि यसलाई चाहिँ म हल्का मात्र ग्रेभी टाइपको बनाएको छु। त्यो मैले तरकारी चाहिँ पाक्यो मेरो चाहिँ यहाँ अब तरकारी पाकिसक्यो। यहाँ हाम्रो घरको गाईको दुधको तर चाहिँ यस्तो मजाले लाग्छ। यसलाई चाहिँ यहाँ छेउछेउमा गर्ने अनि यसरी तराएर यहाँ घिउ बनाउनलाई चाहिँ यो तरतर जति चाहिँ राख्यो भने अनि घिउ अनि यो तरतर झिकेपछि चाहिँ अनि सिधै भाँडामा तताइदिएपछि चाहिँ अनि घिउ हुन्छ क्या। हामी चाहिँ यसरी राख्छौँ। अब एकछिनमा फेरि अर्को तर बस्छ। हेलो भनिदेऊ न, नमस्कार भनिदेऊ सानो भन्दै खै। आज भाइ र म चाहिँ यहाँ झिल्के बनेर यहाँ आमा बाख्रामा आएको भनिदेऊ न है, झिल्के बनेर आएको भनिदेऊ न, झिल्के बनेर आएको। मम्मी चाहिँ यहाँ माथि हुनुहुन्छ, त्यही भएर आएको भाइ र म चाहिँ। ल सानो गेट खोल्दो, गेट खोलिदिनुहोस्। उही धेरै भएको थियो नि त हाम्रो भाइ नआएको, त्यही भएर हामीले चाहिँ मेरो भाइ र म डुल्न आएको। मम्मी कहाँ हो? ए छेउको कुलोसम्म हो? पानी लगाइरहेको रहेछौँ मम्मीले चाहिँ। अब अनि
सिमी बेच्नलाई अहिले मान्छे आउँछन् पसलबाट गराएकै सिमी टिपेको मैले चाहिँ केही छैन।
मैले फोन तपाईँलाई दिएँ है।
ल कृषि गर्ने भएर यहाँ लुगा पनि डेन्जर लाउनु पर्छ हामी त। लागेको छ सिमी लगाउनु।
हाम्रो चाहिँ यहाँ बोरिङ छैन नि त, त्यही भएर उता माथि चाहिँ कुवा छ, अनि त्यो कुवाबाट चाहिँ यहाँ पोखरी खाल्टो खनेर पानी जमाउने गरेको हो यहाँ बारीमा लाउनलाई। यहाँ चाहिँ सिमी छेउछेउमा चाहिँ मम्मीले सिमी लाउनु भएको थियो। यहाँ टन्नै सिमी फलेर भोलि चाहिँ गाडी आउँछ, भोलि गोलभेडाको गाडी आउँछ, अनि यो सिमीहरू चाहिँ टिपेर राखिराख्नु मम्मीले भोलि गाडीमा पठाउनलाई। उफ यहाँ हजुरआमा र नातिले सबै नातिलाई केक दिएर हेर्नु त खसिसक्यो। लाउनु।
खुल्ला बिस्कुट।
नातिले पानीको बोतल समाएर खानिदिइरहेको छ हजुरआमालाई। पुग्यो।
नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। अब म चाहिँ खाना खान थालेँ। यो चाहिँ बफको मासु भयो, यो चाहिँ मुलाको अचार, यो चाहिँ दाल र पिँडालु। अब चाहिँ म खाना खान थालेँ। होट्यो।
यहाँ चाहिँ मासु कहाँबाट ल्याएको राम्रो छ,
पसलबाट ल्याए नि,
माथि कि तलबाट ल्याएको?
माथिबाट है।
गर्मी छ यस्तो, तल्लामा काम गर्नुपर्छ, त्यहाँबाट खाना र सालभरि भात खाइन्थ्यो, अहिले गाह्रो छ। हामी चाहिँ बफ र फर्सीकोमा मिसाएर मासु पकाउँछौँ। त्यो कसले हाल्छ खानु। अब मैले खाना खाएर भ्याइसकेँ। अब सबै देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी यता नयाँहरूले हेर्नेले पनि राम्रो राम्रो कमेन्ट गरिदिनु होला। विदेशबाट बस्नेहरूले हेर्नेहरूले पनि सबै राम्रो भनिदिनु भएको छ। अब पनि राम्रो धेरै धेरै माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद सबैलाई। त्यति भन्दै आज म खाना खाएर सिधै खाना खाएर भ्याइसकेँ। अब चाहिँ बिदा।